दर्शकवृन्द नमस्कार, मेरो नाम विधान कार्की। आज हामी क्यानाडाको एनआरएनएको इलेक्सनको पूर्व सन्ध्यामा एनआरएनए क्यानाडाको इलेक्सन कसरी हुन सक्छ, यसलाई फेयरनेसका कुराहरू अथवा भनौँ इलेक्सनलाई फेयर गराउनका लागि हामीले के कस्ता सावधानीहरू अपनाउन सक्छौँ र सरकारवालाहरूले यसमा के कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग हाम्रो स्टुडियोमा भन्दा पनि आज हामी उहाँकै स्टुडियोमा छौँ, उहाँकै अफिसमा छौँ, यानि कि हामी अहिले प्रोग्रेस एभिन्यूको सेन्टिनियल कलेजमा छौँ र यो सेन्टिनियल कलेजको बिल्डिङभित्र आज हामी यो पोडकास्ट सुट गर्दैछौँ। र अबको क्रममा म स्वागत गर्न चाहन्छु प्रोफेसर डाक्टर तुलसी धरेल सरलाई। सर स्वागत छ।
नमस्कार, धन्यवाद।
आज अलिकति कन्भोकेसनको पूर्व सन्ध्या पनि थियो र हामी सेटअप गर्दा गर्दै कन्भोकेसन सकियो पनि, तपाईँले केही स्टुडेन्टहरूलाई आफ्नो हातबाट सर्टिफिकेट प्रदान पनि गर्नुभयो।
हो।
यो अवसर कस्तो हुन्छ खासमा, मैले त्यहाँबाट सुरु गरेँ, त्यसपछि हामी एनआरएनको इलेक्सनमा आउँछौँ।
अब सबभन्दा ठुलो कुरो यो कस्तो हुन्छ भने पढाएपछि सबभन्दा द खुसीको क्षण हुन्छ नि, the happiest moment चाहिँ when your students are graduating and when your students are moving towards to the real workplace. So that is the moment. So every year स्टुडेन्टहरू ग्रेजुएसनमा हुन्छ अनि हामीहरू त्यो दिन मात्रै मैले चाहिँ विद्यार्थीहरूलाई अँगालो हाल्छु, अन्यथा मैले सामान्यतया विद्यार्थीहरूलाई हात मिलाउने मात्रै गर्छु। त्यस कारणले यो चाहिँ वन्डरफुल इभेन्ट हो। आज तपाईँहरू यहाँ आउनुभयो, टाइम चाहिँ एकदम हामीसँग एकदम लिमिटेड थियो, किनकि मैले करिब करिब त्यो 500भन्दा बढी विद्यार्थीहरूलाई चाहिँ हात मिलाउनु पर्ने अवस्था थियो, अँगालो हाल्नुपर्ने अवस्था थियो। उनीहरूलाई बिदाई गरेँ, उनीहरूलाई शुभकामना दिएँ र अहिले तपाईँसँग यहाँ छलफल गर्दैछु। धन्यवाद for coming to my college and this एरियामा आएर यो इभेन्ट तपाईँले सेटअप गर्नुभएको छ र समसामयिक विषयमा छलफल गर्न चाहनुहुन्छ, म रेडी छु। Thank you.
जसरी अब हामीले अहिले जुन एनआरएनए क्यानाडाको इलेक्सनको गर्मागर्मी छ, विभिन्न क्यान्डिडेट्सहरूले विभिन्न पोजिसनमा आफ्नो उम्मेदवारी दर्ता गरिराख्नु भएको छ अक्रस the Canada, होइन? र यो क्यानाडाको मात्र विषय नभएर यति बेला नेपालमा पनि यसले माहौल तताएको छ। समग्रमा ग्लोबल एनआरएनएको टिमलाई पनि यसले कहीँ न कहीँ यसले एक किसिमको ऊर्जा दिइरहेको छ भनौँ। तपाईँले अहिले पछिल्लो दिन यता, केही साता यता, धेरै त भएको छैन उम्मेदवारी घोषणा गरिरहेको अवस्थामा यो अहिलेको इलेक्सन प्रोसेसलाई आजको मितिसम्म कुरा गर्दाखेरि कसरी लिइराख्नु भएको छ?
सबभन्दा बेस्ट पार्ट चाहिँ अलिकति ब्रोड वेमा सोचौँ। संसारमा करिब 90+ देशमा नेपालीहरू बसेको, स्थायी रूपले बसोबास गरेको तथ्याङ्कबाट भेटिन्छ। 80 लाखभन्दा बढी नेपालीहरू विश्वमा चाहिँ छरिएर रहनुभएको छ। कुनै सङ्घ संस्था मार्फत एकता हुने हो। त्यस कारणले having more organization is better for our own diaspora people. At least यस्तो किसिमको सङ्घ संस्थाले हामीहरूलाई एकत्रित हुनलाई, विषयवस्तुसँग चाहिँ परिचित हुनलाई या नेपालमा के भइरहेछ त्यसको बारेमा जानकारी, यसलाई पोजिटिभ एस्पेक्ट लिनुपर्छ। र एउटै अब नेपाल सरकारसँग दर्ता भएको संस्था एनआरएनए हो, गैर आवासीय नेपाली एसोसिएसन हो, परराष्ट्र मन्त्रालयमा दर्ता भयो हरेक देशमा र हरेक देशमा वर्षको 2 वर्षमा एकपटक नेतृत्व चयन हुन्छ। नेतृत्व आउने बेलामा स्वाभाविकै हो कि आकाङ्क्षीहरू आउनु। मलाई त म पोजिटिभ किन छु भने एटलिस्ट आकाङ्क्षीहरू आउँदै हुनुहुन्छ। यो गरी खाऊ तिमीहरूको हो भनेर छोड्ने अवस्था छैन। यसमा जतिसुकै राम्रो अवस्था के हुन्छ भने मान्छे इन्ट्रेस्टेड हुनु पर्यो कि क्वालिफाइड पिपलहरू आएर देशको निम्ति, यहाँको नेपाली समुदायको निम्ति या भनौँ नेपाली समुदायलाई यहाँ अलिकति माथि लैजानको लागि, जुन एउटा मेन स्ट्रिममा लैजानको लागि प्रयास गरिरहेको हुन्छ। दिन प्रतिदिन राम्रो सुधार भइरहेको आभास पाएको छु। म आफै पनि यसको संस्थापक भएको नाताले मैले डे वानदेखि थाहा पाएको छु। 2003 सालदेखि म आबद्ध छु, मलाई थाहा छ के भइरहेको छ। तर म अप्टिमिस्टिक किन छु भने यसमा आकर्षण चाहिँ छ। अब राजनीतिमा, सङ्घ संस्थामा आलोचना हुनु स्वाभाविक हो, त्यो हुन्छ नै, भएन भने त त्यो त डिक्टेटरसिप भइहाल्यो। तर पनि पोजिटिभ एस्पेक्ट चाहिँ के भने पिपुलमा इन्ट्रेस्ट त छ, at least someone is doing something good भन्ने कुरो त छ। त्यस कारणले म चाहिँ यसमा I am hopeful we will have a right candidate to lead this organization.
यो राइट क्यान्डिडेट भन्ने कुरा नि, यो कुनै पनि इलेक्सनमा, संसारको जुनसुकै इलेक्सनमा पनि यो राइट क्यान्डिडेटलाई छान्ने तरिका, यसको प्रोसेस र कुरा आउँछ। दुईवटा कुरा अहिले चासोको विषय छ जुन आज हामी बढी केन्द्रित हुन्छौँ यसमा चाहिँ, फेयर र ट्रान्सपेरेन्सी। एनआरएनए क्यानाडाको इलेक्सनमा चाहिँ फेयर र ट्रान्सप्यारेन्ट हुनको लागि सरकारवालाहरू अथवा एनआरएनएको अहिलेको टिम, जुन वर्तमान टिम छ, यसले यो इलेक्सनलाई फेयर गराउनको लागि, ट्रान्सप्यारेन्ट गराउनको लागि के कस्ता सावधानी अप्नाउनुपर्छ?
त्यो त दिन प्रतिदिन मलाई लाग्छ इम्प्रुभमेन्ट भएको छ। मलाई याद छ मैले 2-3 राउन्डमा आफै पनि त्यसमा आबद्ध भएको, बोर्डमा रहेको, इभन मैले लिड गर्नलाई आकाङ्क्षी भएको। त्यतिखेर त के हुन्थ्यो भने तपाईँको भोटर्सको लिस्ट चाहिँ एकजनाले बोकेर हिँड्थ्यो अनि एकजनाले छाप हान्थ्यो। मेरो इलेक्सनको टाइममा एकजनाले तपाईँको 32वटा छाप एकजनाले हान्थ्यो, उसले चाहेको मान्छेलाई भोट हालिदियो। अब त्यस्तो किसिमको हुन्थ्यो त्यतिखेर फेयर भन्ने कसरी। अब अहिले त एटलिस्ट तपाईँको बढी ट्रान्सप्यारेन्सी छ, वेबसाइटमा सबैको मेम्बरसिप नम्बर छ, मेम्बरसिपको चाहिँ भेरिफिकेसन हुन्छ, गलत व्यक्ति पस्नु पाउँदैन। तर पनि भइरहेको विगतमा केही भएको हुन् त्यस्ता। तर अहिले आएर चाहिँ के भइरहेको छ भने तपाईँको भेरिफिकेसन चाहिँ तपाईँको आइडीबाट कुनै पनि हिजो भर्खर आएको मान्छेले गर्न नपाउने भनेर जुन चाहिँ एउटा नियम बनाएको छ, त्यसमा आइडी एउटा प्रुफ हुनु पर्यो।
2 वर्ष बस्नुपर्ने भन्ने खालका।
ती कारणहरूले गर्दाखेरि मलाई लाग्दैन त्यस्तो पुरै चाहिँ नेपालमा भन्छ नि कहिलेकाहीँ त्यो भोटै कब्जा, भोट त्यो बुथै कब्जा भनेको त्यस्तो हुँदैन। केही कथम कदाचित यस्ता चाहिँ पहिला सुधार भएको हुन् र यसमा अहिले आएर त झन् झन् राम्रो उनीहरूले अब तपाईँको अनलाइन भोटिङ भएपछि अनलाइनमा पनि एउटा सिस्टम बन्यो भने अनलाइनमा बदमासी गर्नु पाउँदैन, किनभने अनलाइनबाटै मैले चाहिँ 65,000भन्दा बढी भोट ल्याएको यहाँको टप 25 क्यानेडियन इमिग्रेन्ट भएर नेपालीले मात्रै भोट दिएन, त्यसमा एकजनाले एकपल्ट भोट दिनु पाउँथ्यो। अहिले त हाम्रो चाहिँ के छ भने आइडी नम्बर छ, तपाईँको भोट दियो कि you have done भन्छ, thank you भन्छ, त्यसपछि फेरि भोट दिनु पाउँदैन। पहिला चाहिँ त्यस्तो थिएन तपाईँको। अब यो त हामी चाहिँ 2008 सालदेखि चाहिँ आएको हो, 2007 सालमा यो संस्था दर्ता भएको। त्यसपछि पहिलो राउन्ड चाहिँ हाम्रो इलेक्सन भएन, त्यसपछि त इलेक्सन भएको भइछ। इलेक्सनमा त्यही भनिहालेँ मैले, कोही एकजनाले 32वटा चाहिँ भोट आफ्नो हातमा लिएर सबै छाप हानिदिएर 3 छाप हान्नुपर्ने ठाउँ 2 छाप हानिदिने, 2 छाप हान्नुपर्ने ठाउँ 1 छाप हानिदिने, आफ्नो फेभरेट मान्छेलाई त्यसरी नै जिताइदिएको थियो। तर अब त्यस्तो हुँदैन भन्ने मलाई विश्वास छ। Let's hope that सधैँ के हुन्छ भने नकारात्मक सोच राख्नु भएन। मलाई लाग्छ फेयर एन्ड तपाईँको यो ट्रान्सप्यारेन्सी हुन्छ भन्ने विश्वास छ र भइरहेको पनि छ।
जस्तो अहिले जुन हाम्रो बढ्दो सङ्ख्या छ नि क्यानाडामा, स्पेसली पछिल्लो समय स्टुडेन्टहरू पनि त्यतिकै आएका छन्, तर यद्यपि स्टुडेन्टहरूले एनआरएन क्यानाडाको चाहिँ मेम्बरसिप लिनका लागि कम्तीमा 2 वर्ष यहाँ बसेको हुनुपर्ने भन्ने खालका कुराहरू छन्। अब सायद नयाँ स्टुडेन्टले त त्यो अवसर प्राप्त नगर्ने अवस्था छ, तर पनि जुन माहौल, जुन मोमेन्टमको कुरा आउँछ नि, जुन प्रचार प्रसार शैली अथवा प्रचार प्रसार गर्ने तरिकालाई चाहिँ अलि बढी चाहिँ माहौल बनाउनका लागि, गर्नका लागि स्टुडेन्टको पनि अहम भूमिका रहन्छ, होइन? र उनीहरू मतदाता नभए पनि उनीहरूले जुन प्रकारको एउटा रोल प्ले गर्छन् सोसाइटीमा अथवा अमोङ the community, स्टुडेन्टलाई चाहिँ यसपटकको एनआरएनए इलेक्सनले चाहिँ कसरी समेट्ने जमर्को गरेको छ यहाँको बुझाइमा, अथवा कसरी समेट्नुपर्छ यी व्यक्तिहरूलाई? यी
मैले के लाग्छ भने पहिलो कुरो त यो स्थायी बसोबास गर्ने व्यक्तिहरूको लागि भनेर छुट्याएको यो विषय हो। गैर आवासीय नेपाली सङ्घ भनेपछि, गैर आवासीय भनेपछि आवास नेपालमा आवास नभएर विदेशमा आवास गरेका मानव विद्यार्थीहरू त टेम्पोररी यहाँ पढ्न आउनुभएको, पढिसकेपछि त तपाईँलाई ग्यारेन्टी छैन कि उनीहरू यहाँ बस्छ भन्ने भन्न सकिन्न। मेन त पढ्न आएको हो, इच्छा लाग्यो यहाँ बस्ने हो, बस्न मौका पाए बस्ने हो, तर अल्टिमेटली त उहाँहरू नेपालै जाने हो, होइन र? तर के भने यहाँ राम्रो हुन्छ, यहाँ चाहिँ जब पाउँछ, यहाँ चाहिँ लाइफ राम्रो बेटर होला भनेर बस्ने भिन्दै कुरो हो। तर आउँदा आउँदै यो चाहिँ मेम्बरसिप दिएर राखिदिँदाखेरि चाहिँ समस्या हुन सक्छ, किनभने 180 दिन के भनेर इभन आइसिसीले चाहिँ एउटा नियम बनाएको छ। मलाई लाग्छ वर्क पर्मिट दिएर 2 वर्ष क्लास कोर्स सिद्धिएपछि वर्क पर्मिट छ, अर्को 3 वर्षको वर्क पर्मिट छ भने त्यतिखेर दिँदा चाहिँ उनीहरूलाई ठिक हुन्छ। विद्यार्थीहरूलाई, विद्यार्थीहरू नभएर पूर्व विद्यार्थी भयो कि उनीहरू विद्यार्थी होइन, they were student, now they are working हो भनेपछि त्यस्तोमा चाहिँ पाउने भयो, त्यस्तोमा दिनुपर्छ, न कि विद्यार्थीलाई नै दिएर चाहिँ विद्यार्थीलाई आवासीय भन्नु मिल्दैन, किनभने टेक्निकल्ली they are not, यहाँ त पढ्न आएको हो नि, पढ्न आइसकेपछि काम गर्नु पाउँछ, 3 वर्ष काम गर्नु पाउँछ भने त्यो काम गर्ने पिरियड चाहिँ उनीहरू ट्रान्जिसनमा छ, तिनीहरू बस्न पनि सक्छन्, जान पनि सक्छन्, त्यहाँनिर दिने हो है।
र ट्रान्जिसन फेजमा पनि भयो उनीहरू।
र फेरि अब अहिले आएर नियम चेन्ज गर्नु भने चुनावको मुख सुरु भयो, उनीहरूले नीति नियम बनाइसके। यो त के भने लर्निङ बाई डुइङ हो। लर्निङ बाई डुइङ भनेको इम्प्रुभ गर्दै जाने हो।
किनभने एउटैमा कोही पर्फेक्ट छैन। Slowly moving towards to the right direction. So that is why student immediately student आउने बित्तिकै उनीहरूलाई दिइहाल्नुपर्छ भन्ने पनि होइन, तर स्टुडेन्टलाई इग्नोर गर्न पनि सकिन्न। र सबभन्दा अहिले ज्वलन्त अहिले पछिल्लो समय चाहिँ हेर्दा मलाई लाग्छ यो पछिल्लो एनआरएनको कार्यकाल हेर्दा पनि यो हाम्रा बोर्डका मान्छेहरू अधिकांश रूपमा विद्यार्थीको इस्युमा व्यस्त थिए।
राइट।
विद्यार्थीहरूलाई धेरै समस्या परिरहेको थियो, नेसनली इन्टरनेसनली बडा चाहिँ आलोचना भइरहेको थियो, विद्यार्थीहरूलाई त पीडाहरू थिए।
जब पाएनन्, आवासको समस्या छ।
त्यो बेलामा एनआरएनलाई अरू सङ्घ संस्थाले पनि औँला ठड्याइदिन्थे एनआरएनलाई भन् भनेर। अब एनआरएन पनि त्यही त हो नि, तपाईँ हामी मध्ये एकजना हो। अब उसले पनि के गर्ने, उनीहरूसँग साधन स्रोत केही छैन, तर दौडादौड गर्थे यहाँका बोर्डका साथीहरू, बाहिरका पनि बोर्ड नभए नि मलाई लाग्छ एनआरएनलाई भन्दा बढी मलाई चाहिँ आउँथ्यो। म पढाउने मान्छे, मेरै कलेजमा चाहिँ 1000जनाभन्दा बढी नेपाली छन्, तिनीहरू पहिला मलाई एप्रोच गर्छन्। विद्यार्थीको इस्यु त छ, त्यस कारणले एनआरएनले चाहिँ एउटा एटलिस्ट सामूहिक रूपमा चाहिएको बेलामा आर्थिक सहयोग गर्ने, चाहिएको रूपमा अरू किसिमको सहयोग गर्ने काम गरेको छ, त्यो चाहिँ सराहनीय छ।
अब एउटा अर्को पनि कुरा गरौँ, जस्तो उम्मेदवार आफैले स्वयंले इन्टिग्रिटी, यो जुन एनआरएन क्यानाडाको जुन इन्टिग्रिटी, जुन इलेक्सन प्रोसेसको यो फेयर तरिकाले चुनिनुपर्ने अथवा राम्रा मान्छे आउनुपर्ने भन्ने, क्यापेबल मान्छे चाहिँ आउनुपर्ने, स्वच्छ छवि भएका मान्छे, स्वच्छ मन भएका, केही गरौँ भनेर आउने, न कि यसमा चाहिँ केही मेरो चाहिँ एजेन्डा लिएर आउँछु, राजनीतिक भागबण्डबाट चाहिँ तपाईँको चाहिँ एउटा पोलिटिकल चिजलाई चाहिँ अगाडि बढाउँछु, क्यानाडामा पनि पोलिटिकल माहौल बनाउँछु भन्ने हिसाबले आउने कुरामा चाहिँ यो इन्टिग्रिटीलाई मेन्टेन गर्नको लागि चाहिँ उम्मेदवारले के गर्नु पर्ला अथवा गरिरहेका देखिएको छ पछिल्लो समयको प्र्याक्टिसमा?
सर्वप्रथम त म अलिक क्रिटिक्स छु यो एनआरएनको इलेक्सनको बेलामा, त्यहाँ क्यान्डिडेटहरूको बेलामा, किनभने नेपालबाटै राजनीतिक पार्टीहरूले विश्वमा आफ्नो प्रभुत्व जमाउनलाई विदेशमा बसेको डायस्पोराहरूलाई डाइरेक्टली इन्डाइरेक्टली इन्फ्लुएन्स गर्नुभएको छ नेताहरूले नै, यहाँकाहरूले होइन। यहाँकाहरू त नेपाल छोडेर आएको हो नि होइन, आफ्नो पर्सनल प्रगतिको लागि। तर नेपालबाटै नेताहरूलाई विश्वमा पनि हाम्रो चाहिँ प्रभुत्व जमाउनु पर्छ है, हाम्रो चाहिँ डायस्पोराहरूसँग हाम्रो भनेर नेपालका मेजर पोलिटिकल पार्टीहरूले आफ्ना विङहरू राखेको छ। विङको स्वार्थ आफ्नो पक्षको मान्छेले लिड गरेको खण्डमा चाहिँ हाम्रो टिमलाई या हाम्रो पार्टीलाई सहयोग हुन्छ भन्ने भावना छ। त्यो नभएको होइन, त्यो डे वानदेखि देखिएको छ, ओपन सेक्रेट छ, त्यसलाई नकार्न सकिन्न। तर पनि लिडरसिप छान्ने बेलामा चाहिँ लास्ट आवरमा आएर खालि पार्टीकै कार्यकर्ता यहाँ कसै केही पनि नगरेको मान्छेलाई चाहिँ खासै जिताउन पनि हुँदैन, जिताएको पनि छ जस्तो लाग्दैन। जिताइहाल्दा पनि त्यस्तो व्यक्तिले केही पनि गर्न सक्दैन। गलत प्रक्रियाको सुरुवात त धेरै ठाउँमा भएको छ, भइरहेको पनि छ। अब गलत अब यहाँ चाहिँ धेरै आलोचना भइरहेको छ, विभिन्न बहानामा मान्छेहरू यहाँ छिरिरहेका छन्। त्यसले त अन्तिममा देशको इमेज त गइरहेछ नि। मान्छे यहाँ आउनुको मतलब एकजना आयो राम्रै भयो, उसको चाहिँ जब थिएन, काम थिएन, यहाँ आयो बस्यो भन्छ। तर अन्त्यमा त लिस्टमा हेर्दा त कति नेपालीहरू यहाँ आए त त्यसरी भन्नाले स्विजरल्यान्डको मान्छे, नर्वेको मान्छे, बेलायतको मान्छे त त्यसरी छिरेको छैन। हाम्रो आज कि हामीले आफ्नो देशको इमेज बचाउने हो, इमेज म्याटर्स भन्छ। म त मार्केटिङ पढाउने मान्छे हो। हाम्रो पासपोर्टलाई छानेर विभिन्न त्यो इमिग्रेसनमा कसरी हेर्छ, एउटा बेलायती, एउटा स्विसको, एउटा नर्वेको मान्छे छिर्यो भने पासपोर्टको अगाडि पन्ना हेर्ने बित्तिकै भित्र छिर्न दिन्छ भने मतलब हाम्रो इमेज त्यति स्ट्रङ छैन। स्ट्रङ नहुनाको कारण हामी पनि हो भागीदारी, हामी पनि हो, जे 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 भए पनि जसुकै कुरलेर यहाँ राजनीतिक कुरा गरे पनि काहीँ काहीँ न काहीँ हामी पनि कमजोर छौँ, हामीले पनि मिसयुज गरेका छौँ होइन। त एनआरएनले चाहिँ ओभरअलमा देशको बेलामा देशमा सङ्कट परेको बेला एनआरएन गरेको छ। एनआरएनलाई जब समस्या आउँछ एनआरएनले सहयोग गरेको छ। त्यो भुइँचालो आएको बेलामा, नेपालमा कुनै बाढी पहिरो आयो भने कुनै पनि अवस्थामा एनआरएनले सहयोग गरेको छ। म त आशावादी के हुन्छ भने सङ्घ संस्था हुनु राम्रो हो। एनआरएन मात्र होइन, अन्य सङ्घ संस्था, टोरोन्टोमा 82वटा संस्था छ, तर having those association is good. मैले चाहिँ त्यसलाई गलत त हेर्दिनँ, किनभने सबैको आफ्नो निजी केही न केही उहाँहरूको एउटा एउटा अब्जेक्टिभ छ। त्यो अब्जेक्टिभ चाहिँ सामूहिक अब्जेक्टिभ छ। कोही कल्चरसँग सम्बन्धित छ, कोही स्पोर्ट्ससँग सम्बन्धित छ होइन, कोही तपाईँको एउटा इन्टलेक्चुअलसँग सम्बन्धित, कोही साहित्यसँग सम्बन्धित छ। हुनु त राम्रो हो नि होइन। कोही क्षेत्रसँग सम्बन्धित छ, कोही जातसँग। जात भनेको नि मैले नेगेटिभ हेरेको छैन। शेर्पाहरूले आफ्नो कल्चर प्रस्तुत गर्न सक्नु पऱ्यो, नेवारहरूले आफ्नो कल्चर, मगरहरूले आफ्नो कल्चर प्रस्तुत गर्नु पऱ्यो, होइन, तमुहरूले आफ्नो culture, that's the best part. अन्यथा त त्यो त हराउँदै जान्छ नि त। आफ्नो यहाँका मान्छेहरूले पनि अब यहाँको नेवा गुठी छ, नेवा गुठीले त्यो काठमाडौँमा हुने जति पनि हुन्छ नि समय बजीदेखि जे जे सबै गर्छ यहाँ। भनेपछि यहाँको बच्चाहरूले त त्यो त फ्रेस पाइराख्यो नि। तपाईँको मगर समाजले के अरे भन्छ हाम्रो यो चाहिँ माघे सङ्क्रान्ति मनाउँछ, हामी सबै जान्छौँ त्यहाँ। माघे सङ्क्रान्तिमा त बिर्सिसक्यो मान्छेले, घिउ चाकु के के खाने त त्यो यिनीहरूले गर्छ। अनि क्षेत्रबाट पनि जस्तो बागलुङ समाजले पञ्चे बाजा बजाइदिएर सारालाई खुसी पारेको छ। भनेपछि I think all organization is good. अब म त के लाग्छ भने एनआरएन कुनै अर्गनाइजेसनको हेड होइन, हुँदै होइन। एनआरएन पनि एउटा अर्गनाइजेसन हो, अरू संस्था नि एउटा अर्गनाइजेसन हो तिनीहरू पनि। तर एनआरएनको अलिकति विस्तृत के छ भने नेपालसँग कनेक्सन गर्ने चाहिँ एउटा ब्रिजको रोलमा चाहिँ एनआरएनए बसेको छ।
पहुँच छ भनौँ एक किसिमले।
त्यही
यो बडो गजबको हुन्छ कि यो गर्मागर्मी माहौल पछिल्लो समय यो फेसबुकमा पनि देखिएको छ कि, र कहीँ न कहीँ मैले यसो कहीँ सुनेको पनि छु, यो प्यानल जस्तो पनि बनाइँदैछ अरे जबरजस्ती। एकजना मित्रले त स्ट्याटस पनि हाल्नु भएको थियो, सायद कुनै एउटा पदमा उम्मेदवारी पनि दिनुभएको छ, नाम नभनौँ उहाँको। यद्यपि मलाई चाहिँ कुनै प्यानलको रूपमा चाहिँ म फलानो भनेर चाहिँ नराखिदिनु होला, मेरो फ्लायर नबनाइदिनु होला, अथवा कतै मेरो नाम चाहिँ मेन्सन नगरिदिनु होला भनेर पनि उहाँले एउटा खालको व्हिप जारी गर्नुभएको थियो। यो असर गर्छ यसले एउटा प्यानल अथवा
त्यसले किन असर गर्छ भने व्यक्ति छान्नुपर्छ भन्ने मेरो मान्यता हो, प्यानल होइन। चिन्दै नचिने मान्छेलाई आफ्नो उसलाई हो, त्यो मान्छे कुनै हैसियतै छैन, कामै गरेको छैन, केही पनि छैन।
अध्यक्षको उम्मेदवारी दिनेहरूसँग प्यानल जोडेर
जस्तो एउटा तपाईँहरूलाई कति याद छ, नेपालमा हामी हुँदाखेरि सोबियुको इलेक्सन हुन्थ्यो, सोबियुको इलेक्सन हुन्थ्यो, सोबियुको इलेक्सनमा चाहिँ प्यानल हुन्थ्यो, भनौँ न मेजर सोबियु चाहिँ नेवी सङ्घ अखिल भनेर हुन्थ्यो, प्यानल हुन्थ्यो। प्यानलमा दुईजना चिनिया हुन्थ्यो, बाँकी कोही पनि चिनिया हुँदैन थियो, तर सबैलाई भोट हाल्नु पर्थ्यो। त्यो राम्रो होइन मेरो विचारमा त। व्यक्ति छान्ने हो नि, तपाईँको हैसियत छान्ने हो, को को हो, उहाँको पृष्ठभूमि के हो भनेपछि अनि त्यस्तो व्यक्तिलाई चाहिँ दिनुपर्छ भन्ने मेरो मान्यता हो। प्यानल भएर यहाँ चाहिँ पुरा चाहिँ राजनीतिक एजेन्डा लिएर चाहिँ त्यो गलत हो है। सही व्यक्ति आउँछ, राजनीतिक सोच त होस् न, राजनीतिक सोच त भइहाल्छ, को हो गैर राजनीतिक को हुन्छ र होइन। अब कोही हामी क्यानाडाको राजनीतिमा बढी इन्भल्भ छौँ, कोही नेपालको राजनीति इन्भल्भ।
कसरी इभ्यालुएट गर्ने त भोटर्सहरूले?
दुई तिनवटा कुरो हुन्छ। एउटा त्यो मान्छेको प्रोफेसन पनि हेर्नु पर्यो र त्यो मान्छेले कम्युनिटीमा कति कन्ट्रिब्युट गरेको छ त। हिजो आएर आज नेता हुन्छु भन्न खोज्दाखेरि चाहिँ मान्छेले काउन्ट गर्न सक्छ, सोध्न सक्छ हु is this guy भनेर। तर यहाँ आएर केही गरिसकेको छ, गरेर देखाउँछ। जस्तो अहिले हाम्रो आकाङ्क्षीहरू छ, यो अहिलेको चाहिँ महासचिव, कोषाध्यक्ष, उपाध्यक्षहरू, बोर्ड मेम्बरहरू चाहिँ भनेपछि ती व्यक्तिहरूले आफ्नो कार्यकालमा केही त गरेको होला, नगरेको भए त त्यो आँट आउनु सक्दैन थियो होला। उनीहरूले देखे कि मैले केही गरेको छु, I have done something, now I must get this position होइन। तर चिन्दै नचिने मान्छेलाई आयो भने who is this guy, what he has done भन्यो भने त्यो मान्छेलाई चाहिँ गाह्रो हुन्छ।
माहौल त के छ भने नि यो अध्यक्षको उम्मेदवारी दिनेहरूको सङ्ख्या पनि अलि बाक्लिँदै गएको छ र
त्यो त राम्रै हो, त्यो त आकाङ्क्षा बढ्नु मेरो विचारमा बेस्ट। मैले त भन्छु फ्र्याक्सन गर्दैन।
यसले चाहिँ कम्युनिटीलाई फ्र्याक्सन पनि गर्छ कि कतै जातीयताको आधारमा, लैङ्गिक आधारमा।
सुन्नुहोस्, दुईवटा कुरा गरौँ, राजनीतिकताको आधारमा फ्र्याक्सन गर्छ, जातीयताको आधारमा फ्र्याक्सन गर्छ। तर मोर क्यान्डिडेट हुनु भनेको बेस्ट पार्ट हो, रादर देन दुई क्यान्डिडेट छ। भनौँ पोलिटिकल दुईवटा पार्टी, काङ्ग्रेस र कम्युनिस्टको क्यान्डिडेट भनेपछि त्यहाँ विभाजन हुन्छ। कोही कुनै बेला त्यस्तो थियो यहाँ, त्यतिखेर चाहिँ बडा तितो तितो सत्य, तपाईँको इभन टोल छिमेकीमा पनि दुश्मनी बढेको थियो। यो 10जना 8जना मेम्बर प्रेसिडेन्ट क्यान्डिडेट हुनु त I think that is better. त्यो भयो भने खारिएर सही व्यक्ति आउँछ। That's my point.
के अपेक्षा गर्ने त योभन्दा अहिले तत्कालीन लिडरसिप र अब आउने लिडरसिपबाट नेपाली कम्युनिटीले, स्पेसली क्यानाडामा भएको कम्युनिटीले के अपेक्षा गर्न सक्छ?
त्यो मुख्य कुरो के हो भने मलाई लाग्छ हाम्रो एनआरएनएका अहिलेसम्मका लिडरहरू बेसिकल्ली उहाँहरू खुसी हुन् नहुन् मलाई मतलब भएन, तर basically they are more focus on Nepal and just diaspora, the very limited part. The main part के हो भने since we have decided to live in this country, we are working, we are professional, we are more than 100,000 Nepali अब विद्यार्थी र गरेर छ भने we have to do whatever it is possible to deal with the mainstream Canadian. यहाँबाट यहाँको क्यानेडियनसँग भिड्ने हो, यहाँ चाहिने चिजहरूमा हामी चाहिँ आफ्नो एकता प्रदर्शन गर्ने हो र यहाँका चाहिँ पोलिटिकल लिडरहरूसँग आफ्नो चाहिँ एउटा एलाइन बढाएर आफूलाई चाहिँ हाम्रो कम्युनिटीलाई पनि केही गर्न सकिन्छ, एक्सपोजर गर्न सकिन्छ भन्ने हो। जस्तो म अहिले तपाईँलाई कति थाहा छ, म मल्टिकल्चर काउन्सिल भन्नेको म प्रेसिडेन्ट हो, जसले गर्दाखेरि त्यो मल्टिकल्चरको 20-25वटा देशका जति पनि कम्युनिटी लिडरहरू छ, they know that I'm from Nepal. मैले बोल्दाखेरि नै म नेपाली डायस्पोरा हो, म चाहिँ नेपाली कम्युनिटीमा आबद्ध भएको व्यक्ति हो। र एनआरएनको काम पनि त्यो हो, न कि नेपालको लागि मात्रै होइन कि तपाईँ वास्तवमा भन्ने हो भने नेपालमा त चाहिएको बेला मात्रै गर्ने हो। मैले भन्छु कतिले मन पराउँछ पराउँदैन, नेपाल हाम्रो माइती हो, होइन? माइतीसँग कहिले पनि सम्बन्ध बिगार्नु हुँदैन। माइतीसँग सम्बन्ध बिगार्यो भने तपाईँलाई माइत गएको बेलामा बस्नु पाउनुहुन्न। माइतीसँग दोस्ती बनाउनु, माइतीसँग जहिले नै सुमधुर सम्बन्ध। एउटा चेली बिहा भएको चेली माइती जाँदा कति स्वागत हुन्छ, दाइ भाइले कति माया गर्छ। त्यस कारण माइतीलाई त्यस्तो माया गर्ने हो। तर माइतीमा त्यो चेलीको मेन कर्तव्य घरमा हो, जहाँ बसेको छ त्यो ठाउँ उसले राम्रो गर्ने। हामीले पनि हामी यहाँको पोलिटिक्समा लाग्ने, यहाँको सांसद हुने, यहाँको हाई प्रोफाइलको चाहिँ एउटा प्रोफेसनल भयो भने हाम्रो इज्जत कस्तो हुन्छ। नेपाल सरकारले, नेपालको चाहिँ मिडियाले भन्छ नेपाली मूलका यो व्यक्ति चाहिँ क्यानाडामा यो पोजिसनमा छन्, त्यो प्राउड मोमेन्ट हो, न कि नेपालकै लागि दौडेर त भएन नि। हामी उहाँबाट हामीलाई पठाएको हो नि क्यानाडा गएर राम्रो काम गर्नुहोस्, आफ्नो चाहिँ आफ्नो ख्याल गर्नुहोस्, प्रगति गर्नुहोस् भनेको मतलब हामीले गरेको प्रगतिमा हाम्रो देश खुसी हुने हो क्या। तर धेरै मान्छेलाई चाहिँ के भइरहेको छ भने moving towards only towards to the Nepalese direction rather than the Canadian direction. क्यानाडामा
नेपाली डायस्पोराको एउटा तपाईँले अघि पनि भन्नुभयो, एउटा रेगुलेटेड अथवा एउटा नेपाल सरकार र यहाँ बस्ने नेपालीहरू बिचको एउटा स्ट्रङ ब्रिजको रूपमा एनआरएन क्यानाडा पनि छ भनेर भन्नुभयो। विश्वका अन्य ब्रान्चेसहरू पनि हुनुहुन्छ छन्। जस्तो हामीले त एउटा क्यानाडामा बसिरहँदा त क्यानेडियन गभर्मेन्टले पनि त हामीलाई एक खालको सर्भिसेसहरू, फेसिलिटिजहरू दिएको छ, सर्भिस ट्याक्सहरू होला, हामीलाई केही गाह्रो साह्रो पर्दा हामी पुलिसकामा जान्छौँ होला, केही सर्भिसेस लिँदाखेरि हामीलाई कुनै बायस गर्दैन, डिस्क्रिमिनेसन छैन नि त, रेसिजम छैन नि त, होइन? हामीलाई फेरि अब एनआरएन क्यानाडा भनेर हामीले नेपाली संस्था एउटा अपनत्व फिल गर्ने बन्छ त अबको लिडरसिप
एगेन मैले चाहिँ भन्छु, म मोस्टली के हुन्छ भने एउटा लिडरले गर्ने केही पनि होइन। त्यो लिडर जोसुकै आए पनि लिडरभन्दा माथिल्लो तहका मान्छेहरू बाहिर छन्, त्यो लिडरलाई पनि थाहा छ, जो जाँदैछ ती लिडरहरूलाई पनि थाहा छ तिनीहरूभन्दा माथिल्ला तहका व्यक्तिहरू बाहिर छन्।
जसले खेल्छन्।
मुख्य कुरो के हो भन्दा लिडरले चाहिँ सकेसम्म आफ्नो डायस्पोराका मान्छेहरूलाई आफूभन्दा माथिल्लो तहमा पुगेका या चाहिँ अलिकति कम्युनिटीमा एउटा इस्टाब्लिस व्यक्तिहरूको सहयोग लिनु जरुरी छ। त्यसरी मात्र अगाडि बढ्ने हो। त सामूहिक नेतृत्व हो क्या। त्यो प्रेसिडेन्ट भए पनि यो त तपाईँको सामूहिक नेतृत्वबाट गएको खण्डमा संस्था बलियो हुने हो। मैले भन्छु नि, अब म जापानिज, कोरियन, चाइनिज, बेलायती, के अरे भन्छ भियतनामी, कम्बोडियन, लाओस, फिलिपिन्स, अल सबै सङ्घ संस्थाको मैले के देखिरहेको छु भने उनीहरूको मान्छे यहाँको मेन स्ट्रिममा धेरै हाई प्रोफाइलमा छन्, एमपीहरू छन्, विभिन्न हाई प्रोफाइलको उनीहरू पोजिसनहरू छ। हाम्रो उद्देश्य त्यो हुनु पऱ्यो कि।
जस्तो कम्युनिटी लिडर्सहरूको कुरा गरौँ न, एनआरएन क्यानाडा भन्दा बाहिर रहेर जो चाहिँ तपाईँहरू जस्तो मान्छेहरू, अब यसको लागि चाहिँ के यो समन्वय भूमिका कसले निर्वाह गर्नुपर्ने, एनआरएन क्यानाडाले अथवा अब आउने चाहिँ क्यान्डिडेट्सले अथवा हामी जस्तो जनताले?
दुई तिनवटा कुरो हो। एउटा त मैले अघि भनिहालेँ, हामीमा एउटा के अहम हुन्छ भने पदमा पुगेपछि I'm a big बस भन्ने हुन्छ, त्यो हुनु भएन। एउटा कल्चरल हाम्रो डाइमेन्सन के छ भने हाइरार्की फिल गर्छौँ हामीले आफैले आफैलाई। प्रेसिडेन्ट भइसकेपछि बिचमा बस्नु पर्ने, प्रेसिडेन्ट भएपछि खादा लाउनै पर्ने, प्रेसिडेन्ट भएपछि भाषण गर्नै पर्ने। यहाँ त्यस्तो हुँदैन। मैले कतिवटा इभेन्टमा गएको छु, अस्ति भर्खर एउटा इभेन्टमा थिएँ, मन्त्री मभन्दा ढिलो आइपुगे, मन्त्री त पछाडि उभिरहेको रहेछ, कसैलाई मतलबै छैन, थाहै छैन, मन्त्री उभिरहेछ। तर हाम्रोमा चाहिँ त्यो पहिलो कुरो त्यो प्रमुख नआइकन कार्यक्रम हुँदैन, त्यो बन्द गर्नुपर्छ। हाम्रो के छ एनआरएनको एउटा अप्ठ्यारो अवस्था, खादा माला नेपालकै हैसियतमा गइरहेको छ, त्यो गर्नु आवश्यक छैन।
अलि चाकडी
यहाँको हिसाबमा जाने हो। द लिडरले फेरि यो अहम भन्नु भएन कि मैले अघि पनि भने लिडरमा जो गए पनि त्यो लिडरै वास्तवमा त्यो सर्वेसर्वा ठान्नु भएन। त्यहाँभन्दा बाहिर बस्नेहरू त्योभन्दा धेरै हाई प्रोफाइलका मान्छेहरू छन्, कतिलाई इन्ट्रेस्ट नलागेर गए होलान्, कतिलाई त्यो पोजिसन त्यसरी टु मच तपाईँको एसोसिएट नभएर पनि हुनसक्छ।
कसैको विङ्स बनेर पनि उम्मेदवारी दिएका पनि होलान्।
ओ भनेपछि उहाँहरूले के गर्नुपर्छ भने अब आउने लिडरहरूले चाहिँ सकेसम्म अब योलाई राम्रो हुँदै गइरहेको छ। तर मेन कुरो के हो भने यहाँको मेन स्ट्रिमसँग जान हैसियत राख्नु पर्यो र टु मच पोलिटिकल चाहिँ विचार नेपालको पोलिटिक्सलाई त्यति लाद्नु भएन। जुनसुकै सोचबाट आए पनि राजनीतिक सोच भइहाल्छ, नेपालीहरू कसको छैन, तर पनि त्यसलाई चाहिँ आफ्नो मेन एजेन्डा बनाउनु हुँदैन।
भागबन्डाको रूपमा चाहिँ गर्न भएन।
सबभन्दा डरलाग्दो अहिले के भइरहेछ भने यो अब खुलेर भन्नु भएन, तर अब यो विभिन्न बहानामा मान्छेहरू नेपालबाट प्रवेश गरिरहेको भनेर बजारमा आइरहेको छ होला। त्यसमा एनआरएन पनि कहिलेकाहीँ चाहिँ विवादमा परेको, त्यस्तो कुरोमा चाहिँ हामी एकदम सचेत हुनुपर्छ। किनभने इमेज बिग्रियो भने तपाईँको बिग्रिँदैन कि, त्यो सबैको बिग्रिन्छ, सबैको बिग्रिन्छ। That's why हामी चाहिँ सकेसम्म एनआरएन होस्, अरू सङ्घ संस्था हो, त्यसले मेन उद्देश्य के भने यहाँ बस्नेहरूको लागि हक हितको लागि लड्ने हो, यहाँको सरकारसँग चाहिँ सहयोग माग्ने हो है, त्यो चाहिँ गर्न हामी सक्नुपर्छ।
अब आशा गरौँ विगतका कमी कमजोरीलाई सुधार्दै नेपालीको हाम्रो आफ्नो संस्था, हाम्रा लागि काम गर्ने संस्था, अघि तपाईँले भने जस्तो माइती देशसँगको सम्बन्धलाई प्रगाढ बनाउने संस्थाको रूपमा अब आउने टिमले चाहिँ काम गरोस्। मेरो यही शुभकामना छ, हाम्रो अपेक्षा पनि यही छ। केही छ जाँदा जाँदै हजुर?
राम्रो एउटा तपाईँले सुरुवात पनि गर्नुभएको छ। मलाई के लाग्छ भने सङ्घ संस्था हुनु भनेको सबभन्दा ठुलो कुरो आफ्नो पर्सनल टाइम सेक्रिफाइस पनि हो। हाम्रा लिडरहरू धेरै खटेको छ, हाम्रा केही साथीहरू म देख्छु टोरन्टोमा जुनसुकै इभेन्टमा जहाँ पनि पुगेको छ, त्यो एउटा वास्तवमा कन्ट्रिब्युसन हो। सबैले त्यसरी भलिन्टियर कन्ट्रिब्युसन गर्न सक्दैन। अब म त नेपाली भन्दा नि इभन मल्टिकल्चरमा गएपछि त एभ्री विकेन्ड म बिजी छु। त्यसै हाम्रो एनआरएनमा चाहिँ अब अहिले जुन आउँदो चुनावमा छ, मलाई लाग्छ एउटा क्वालिफाइड पिपुलको ग्रुप या भनौँ सबै क्वालिफाइड पर्सनले नै लिड गर्नुहुन्छ। जसले लिड गरे पनि एउटा मेन कुरो चाहिँ के भने पहिलो कुरो त्यो संस्थालाई आफूले सबभन्दा मेरो सबभन्दा ठुलो संस्थाको म लिड भएँ भन्ने सोच राख्नु भएन। दोस्रो कुरो मैले लिड गरे पनि मभन्दा नि माथि या मभन्दा नि जान्ने, मभन्दा नि प्रोफेसनल पिपुलहरू पनि छन् हाम्रो कम्युनिटी यहाँ भन्ने सोच्नु पऱ्यो। तेस्रो कुरो यहाँ भएका जति पनि डायस्पोरामा रहनुभएका व्यक्तिहरू हुनुहुन्छ तिनीहरूलाई चाहिँ यहाँको लागि नेपालीले नेपालीलाई, for the people, by the people, of the people भने जस्तै नेपालीले नेपालीको लागि यहाँ बस्ने डायस्पोराहरूको लागि चाहिँ मेन मूल एजेन्डा बनाउनु पऱ्यो। त्यसरी गएको खण्डमा मलाई लाग्छ संस्थाले दिन प्रतिदिन राम्रै गरिरहेको छ। अब हाम्रो उद्देश्य चाहिँ आउने लिडले चाहिँ के गरोस् भने यहाँको मूल राजनीतिक धारमा चाहिँ एउटा लबिङ गरेर हाम्रो नेपाली डायस्पोराहरूको लागि चाहिँ के चाहिँ गर्न सकिन्छ। टोरन्टोमा, भ्यान्कोभरमा, क्यालगरीमा, अटोवामा, मन्ट्रियलमा नेपाली सङ्ख्या बढ्दैछ। हामीलाई नेपाली एउटा कल्चर सेन्टर चाहिएको छ, नेपालीहरूको लागि एउटा चाहिँ भनौँ न विभिन्न चाहिँ फन्डिङहरूको आवश्यक छ। हामीले त्यत्रो ठुलो फन्ड ल्याउन सकेको छैन। अरूहरूले, अरू अरू संस्था, अरू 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 अर्गनाइजेसनले मैले देख्छु मेरो सिएमसी क्यानेडियन मल्टिकल्चर काउन्सिलमा यति धेरै धेरै पैसा ल्याएको छ कि एउटा कमिटीले चाहिँ अहिले एउटा गार्डन बनाउनु भनेर $5 मिलियन चाहिँ बजेट पेस गरेको छ भन्दै थियो मलाई। त्यत्रोसम्म उनीहरूको पैसा आउँछ, हामी 50,000 ल्याउन सकेको छ। हाम्रो उद्देश्य के हुनु पऱ्यो भने हामी यहाँको यहीँकै लागि र यहीँकै निम्ति चाहिँ हामी अगाडि बढ्नु पऱ्यो। र जुनसुकै नेता आए पनि मेरो लागि कुनै रिजर्भेसन छैन, उहाँहरू आउनुहोस्। तर मैले भनिहालेँ कि नेपालीले नेपालीको लागि काम गर्नुपर्छ र तपाईँहरूलाई त्यही शुभकामना दिन चाहन्छु। धन्यवाद।
Thank you so much